हाई एभ्रिवान, नमस्ते, welcome to the tribe. नयाँ सब्सक्राइबर, पुरानो सब्सक्राइबरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। I love you guys. Okay, म आफ्नो जर्नीबाट र मैले गरेको मिस्टेकबाट तपाईँहरूलाई यो लेसन सिकाउँदैछु। भिडियो लास्टसम्म हेर्नु होला है त। ओके, मैले मेनिफेस्टेसनसँग रिलेटेड भिडियो बनाउन थालेको एक वर्ष भयो र मैले मेनिफेस्टेसनको बारेमा थाहा पाएको त्योभन्दा अगाडिदेखि नै हो। मैले फर्स्टमा नेभल गडार्डको बुकहरू पढेँ, त्यसपछि युट्युबमा भिडियोहरू सुनेँ उहाँको, अनि त्यसपछि स्यामी इन्ग्राम, त्यसपछि इलेक्ट्रा सोल, उहाँहरूबाट चाहिँ मैले मेनिफेस्टेसनको बारेमा थाहा पाएँ र मैले आफ्नो लाइफमा अप्लाई गर्न थालेँ। अफर्मेसन, भिजुअलाइजेसनहरू, स्क्रिप्टिङ सबै मैले गर्न थालेँ र मैले धेरै कुरा मेनिफेस्ट गरेको पनि छु। मेरो यही च्यानलमा सबै त्यसको सक्सेस स्टोरीहरू धेरैको छ होइन। अनि मैले मेनिफेस्टेसनलाई चाहिँ कसरी लिएँ भन्दा केही कुरा पाउनको लागि, जस्तै मलाई अहिले राम्रो पर्सेन्टेज चाहिएको छैन एक्जाममा, मेरो एक्जाम राम्रो होस् र यति पर्सेन्ट चाहिएको छ भने चाहिँ अब मैले अफर्म गर्न थालेँ। अनि मैले त्यो कुरा पाएँ पनि। त्यो कुरा पाएपछि मैले मेनिफेस्टेसनको बारेमा अरू केही अर्को डिजायर केही नआउने बेलासम्म मैले मेनिफेस्टेसनलाई यतिकै छोडिदिएँ। अब अर्को केही डिजायर चाहियो मलाई, अब बल्ल मैले अफर्म गर्न थालेँ, भिजुअलाइज गर्न थालेँ, स्क्रिप्टिङ गर्न थालेँ। मेरो मिस्टेक यही हो कि मैले मेनिफेस्टेसनलाई केही कुरा पाउनको लागि चाहिँ युज गरेँ, न कि मेरो normal way of thinking. Manifestation चाहिँ जसरी हामीले सास फेरिरहेको छौँ त्यसै गरी नै हामीले आफ्नो थट्सबाट मेनिफेस्ट गरिरहेको छौँ। अहिलेसम्मको हाम्रो सबै लाइफमा जे जति घटना भयो त्यो सबै हाम्रो मेनिफेस्टेसन हो। हामी each and every second manifest गरिरहेको छौँ। इच एन्ड एभ्री सेकेन्ड केही थट्स हामीले सोचिरहेको छौँ र त्यही मेनिफेस्ट भइरहेको छ। सो मैले मिस्टेक गरेको यही हो, मैले नर्मल वे अफ थिङ्किङ, आफ्नो माइन्डको नर्मल स्टेटलाई चाहिँ मेनिफेस्टेसन एज एन अफर्मेसन लिनुको सट्टा केही कुरा पाउनको लागि स्पेसिफिक टाइमको लागि मात्रै युज गरेँ। जस्तै मलाई केही कुरा चाहिएको छ, स्पेसिफिक थिङ, ल मलाई यति पैसा चाहियो भनेपछि मैले अफर्म गर्न थालेँ, ए के अरे मसँग जति पनि पैसा छ, मेरो के अरे मनी लभ्स मी, मेरो पैसा, म मनी म्याग्नेट हो, मसँग धेरै पैसा छ, मेरो ब्याङ्क एकाउन्टमा यति पैसा छ, यस्तो भने मैले अफर्म गर्न थालेँ र केही स्पेसिफिक एमाउन्ट मैले मेनिफेस्ट पनि गरेँ होइन। त्यसपछि त्यो गरिसकेपछि, मेनिफेस्ट गरिसकेपछि अब बाँकी के गरेँ त मैले, म फेरि ओल्ड वे अफ थिङ्किङ, मेरो ओल्ड प्याटर्नमा चाहिँ फेरि गएँ। जस्तै ओल्ड थिङ्किङमा मसँग पैसा छैन, के अरे भएको पैसा पनि सबै खर्च हुन्छ, मसँग पैसा टिक्दै टिक्दैन, मेरो ब्याङ्क ब्यालेन्स जिरो छ, त्यस्तो त्यस्तो मेरो ओल्ड प्याटर्न भयो नि जुन, त्यो सोच्न थालेँ मैले। जबकि मैले जब मेनिफेस्ट गर्न लागेको थिएँ यति स्पेसिफिक मनी, त्यो बेला मेरो एफर्मेसन के थियो, money loves me, I'm money magnet, मेरो ब्याङ्कभरि पैसा पैसा छ भनेर मैले त्यो एफर्मेसन थियो। यो मेरो न्यू रियालिटी थियो, यो मेरो ओल्ड रियालिटी थियो। केही कुरा मेनिफेस्ट गर्नुको लागि मैले न्यू रियालिटीमा एकछिन एक महिना जति, ल एक महिनाको टाइमसम्म मैले यो अफर्मेसन दिएर मैले यो कुरा मेनिफेस्ट गरेँ। तर त्यो मेनिफेस्ट गरिसकेपछि म फेरि यही ओल्ड प्याटर्न अफ थिङ्किङमा गएँ भने अब फेरि मेरो न्यू रियालिटी के हुन्छ? केही हुँदैन, म ओल्ड रियालिटीमै वापस जानु फेरि फिर्ता हुन्छु। मैले आफ्नो न्यू रियालिटी क्रिएट गर्नु भनेको र यो रियालिटीमा एज अ न्यू पर्सन यही माइन्ड वे अफ थिङ्किङमा चाहिँ बाँचिरहनु भनेको मेनिफेस्टेसन। मेनिफेस्टेसन चाहिँ के हुनु पर्यो, हाम्रो नर्मल वे अफ थिङ्किङै हाम्रो न्यू रियालिटीसँग मिल्नु पर्यो, न कि ओल्ड रियालिटी। जब हामी केही कुरा पाउनको लागि मेनिफेस्टेसन गर्छौँ र फेरि ओल्ड थिङ्किङमा नै जान्छौँ भने त्यो मेनिफेस्टेसनले काम गरेन। मेरो मिस्टेक त्यही भएको, मैले केही कुरा पाउनु छ भने म यति टाइमसम्म, यति स्पेसिफिक टाइमसम्म अफर्म गर्छु, भिजुअलाइज गर्छु, स्क्रिप्टिङ नै गर्छु, तर त्यो कुरा पाइसकेपछि चाहिँ म फेरि आफ्नो पुरानो लाइफ जे थियो त्यसमा फर्किन्छु, आफ्नो ओल्ड वे अफ थिङ्किङमै फर्किन्छु भने मेरो त्यो मेनिफेस्टेसन यो त पुरा भयो, अब नेक्स्टवाला मेनिफेस्टेसन पुरा हुनेवाला छैन। किन भन्दाखेरि म फेरि ओल्ड प्याटर्न अफ थिङ्किङमा गएँ। तर मेनिफेस्टेसन भनेको नै टु बिकम न्यू you, आफ्नो न्यू भर्जन बन्नु नै मेनिफेस्टेसन हो। मैले अब जति पनि थिङ्किङ छ सुरु इच एन्ड एभ्री सेकेन्डमा मेरो न्यू रियालिटीसँग म्याच हुने थिङ्किङ मेरो हुनु चाहिँ मेनिफेस्टेसन हो। केही कुरा केही टाइमको लागि भन्दा पनि लाइफ टाइमको लागि, त्यो हो मेनिफेस्टेसन। मेनिफेस्टेसन लाइफस्टाइल हो। Each and every second manifest गरिरहेछ भने इच एन्ड एभ्री सेकेन्ड हाम्रो थिङ्किङ हाम्रो न्यू रियालिटीसँग म्याचिङ हुनुपर्छ। अहिले मैले के सोचिरहेको छु त्यो मेरो न्यू रियालिटीसँग म्याच हुने भनेकै मेनिफेस्टेसन हो, न कि केही स्पेसिफिक टाइमको लागि चाहिँ न्यू रियालिटीसँग म्याच भइरहेछ अनि त्यो कुरा मेनिफेस्ट भइसकेपछि मलाई अरू नयाँ कुरा चाहिएको छ भने अब चाहिँ यो प्याटर्न चाहिँ बिर्सेर मैले न्यू रियालिटीमा बाँच्न छोडेर फेरि ओल्ड रियालिटीमा गएर त्यही चाहिँदो नचाहिँदो अनवान्टेड थिङ्किङ लिइरहेको छु भने अब फेरि म वापस त्यही लुप होलमा गइरहेको छु र मेरो पुरै रियालिटी त्यही पुरानो पुरानो रियालिटीमै भइरहेछ। म न कि न्यू रियालिटीमा बाँच्नुको सट्टा ओल्ड रियालिटीमा बाँचिरहेको छु। मेनिफेस्टेसन स्पेसिफिक टाइमको लागि चाहिँ यो मेनिफेस्ट गर्छु र यो पाएपछि चाहिँ म फेरि ओल्ड वे अफ थिङ्किङमा जान्छु भन्नु सबसे बिगेस्ट मिस्टेक। मेनिफेस्टेसनलाई चाहिँ हामीले एकदम सिरियस रूपमा लिनुपर्ने जरुरी देख्छु म। यो हाम्रो नर्मल स्टेट अफ थिङ्किङ हुनु पर्यो। हाम्रो न्यू रियालिटी, हाम्रो अफर्मेसन नै हाम्रो न्यू वे अफ थिङ्किङ हुनु पर्यो, जरुरी छ। जसरी मैले सोचिरहेको छु त्यो सबै मेरो अफर्मेसन हुनु पर्यो। मलाई के चाहिएको छ त्यो अफर्मेसन अहिले मैले सोच्नु पर्यो। 24/7 जतिखेर पनि त्यस्तै नै सोच्नु पर्यो, न कि ओल्ड रियालिटीको बारेमा। मिस्टेक्स यही नै हो, हामी सबैजनाले गर्ने मिस्टेक भनेको यही हो, न कि हामी न्यू रियालिटीमा पर्सिस्ट गर्न छोडेर हामी ओल्ड रियालिटीमा फर्किने र यता केही मेनिफेस्ट भयो, अब अर्को कुरा चाहियो, अर्को कुरा चाहियो, अर्को कुरा चाहियो। तर जुन सुरुमा हाम्रो बेस बिलिफ सिस्टम चाहिँ हामीले बनाएको छैनौँ कि र हाम्रो नर्मल वे अफ थिङ्किङ चाहिँ हाम्रो न्यू रियालिटीसँग म्याच हुँदैन भने त्यो मेनिफेस्टेसन काम छैन। I hope you guys understand. यो मैले भनेको कुराबाट केही सिक्नुभयो होला भन्ने आशा गरेको छु। Bye bye.